हामी 55 जना 55 वर्ष उमेरका माथि कति छौँ हात उठाउँदा? अब भन्दा हामीले सबै चाहिँ 70 काटेको छौँ, एकजना बाहेक, दुईजना बाहेक। है, म 76मा हिँड्दैछु। मैले बिपीलाई भेटेको 25 सालमा खुसुक्क अन्डरग्राउन्ड भएर गएको भन्दाखेरि मेरो 50-55 वर्षभन्दा बढी भएछ। अनि स्वार्थ त्यो आउँदाखेरि पुस्तान्तरण हुँदै जाँदाखेरि कवीरजी आइपुगे। समाजको विकासको प्रगतिको हिसाबले हरिशरण भाइ हुनुहुन्छ यहाँ। हरिशरणलाई मैले किन भनेदेखि एउटा हामीहरूको सामाजिक चेन्जको हिसाबले कस्तो हुँदो रहेछ भने म पहिलो चाहिँ मान्छे सिनामङ्गलमा आएर बस्थेँ बाहिरिया, त्यतिखेरको समाजमा गर्दै जाँदाखेरि चाहिँ त्यो मैले उसलाई अहिले म त्यहाँ भन्दिनँ कसरी चेन्ज भएछ भन्ने चाहिँ हाम्रो इलामको मान्छे र यहाँको तुलना गर्दा यहाँको धेरै पछि थियो, त्यो गर्दाखेरि अहिले देख्दा साह्रै खुसी लाग्छ। जुन हिसाबले हामी यो काङ्ग्रेसको एउटा कन्ट्रिब्युसन हो, भरे पछाडि कुन राजनीतिक पार्टीहरू कहाँ कहाँ पुगेर गए त्यो आफ्नो ठाउँमा छ। त्यसकारण हरिशरणलाई म देख्दा सबै खुसी हुन्छु, किनभने मैले सिधै जिस्केर भन्दै सामाजिक परिवर्तन बाहुन पनि हो, दलित पनि हो, घरभित्र पस्न नदिएको मान्छे पनि हो, घरभित्र बोलाएर राखेको मान्छे पनि हो, कप बाहिर राख्न भने पनि मान्छे हो, यहाँ खुवाइँदैन भाइ भनेको खुवाएको मान्छे पनि हो है। त्यसरी बुझौँ यो हामीहरूको चेन्जको प्रोसेस। मेरो जिन्दगीभित्रमा मैले देखेको चेन्ज के कसरी पुगेछ हामी भन्ने कुरा। त्यस पछाडि अर्को सिधै भन्छु, अब यतिका हामीले चाहिँ भविष्यको कुरा गर्दैछौँ। हामीमध्ये चाहिँ दुईवटा बुढाबुढी मात्रै घर भएको कतिजना छौँ हात उठाउँ त? भन्दा एउटा के हुँदो रहेछ भने मैले अहिले यो उमेरमा पुगेर यसो सोध्छु, हामी हिँड्दाखेरि गाउँ छोड्नु थियो, हाम्रो लागि जुन चाहिँ हिँड्थ्यौँ के हुने थाहा थिएन, जे हातमा पर्थ्यो त्यही थियो, हामीलाई चोइस थिएन, हामीलाई हिम्मत साथ एउटा पाइला सार्न आवश्यक थियो। हामी एक एक पाइला सार्दै गयौँ, हामीलाई थाहा थिएन अहिलेको समयमा कहाँ पुग्ने भन्ने कुरो हाम्रा सन्तानहरूलाई थाहा छ। के भन्दाखेरि अब त्यो भित्रमा सबैले गर्दै जाँदाखेरि यसो हेर्दा कि राजनीति केलाई चाहियो, परिवार केलाई चाहियो, हस्तान्तरण पुस्तान्तरण कसरी गरिँदो रहेछ त्यो कुरो इम्पोर्टेन्ट हुँदो रहेछ। पुस्तान्तरण गर्न सकेन भने मेरो जिन्दगीको अरू कुनै पनि मतलब छैन। नेपाली काङ्ग्रेसभित्र पनि चुनौती त्यही हो, यसलाई हामीले जस दियौँ अहिले आएको। र अहिलेको क्रिटिकल पोइन्ट।